स्थिति चाहिँ कस्तो हुँदैछ भने दुर्गा दाई पनि अब हामीले भनिहाल्यौँ देशभक्त हो, राष्ट्रवादी हो।
दुर्गा प्रसाई एउटा ऊ भएर आए, अब मुख फट्छन्, बोल्छन्, एकदम छिटो छिटो, एकदम प्रतिक्रिया पनि भयङ्कर उनको आउँछ।
राजाको पछिल्लो अभिव्यक्तिपछि कता दुर्गा पक्षीको पालो राजाकै पो हो कि, अन्तरिम सरकारले फेरि त्यो पनि हिम्मत गर्ने हो कि भन्ने पनि आकलन गरेका छन्। तपाईँले कसरी निहाल्नु भएको छ?
ठिकै छ, यस्तो छ, हामी अहिले अत्यन्तै विषम परिस्थितिमा गुज्रिरहेका छौँ। राज्य मध्य अवधिमा गएको छ, निर्वाचन संवैधानिक रूपमा एउटा अवधिमा आउँछ। 2084मा स्वभावत आइहाल्थ्यो र त्यो एउटा किसिमको रिभोल्युसन गराइयो र यहाँको नागरिक, यहाँको बालबच्चा लगायत प्रयोग, उपयोग र दुरुपयोग गरियो, एउटा खाले क्रान्ति भयो। स्थिति चाहिँ कस्तो हुँदैछ भने दुर्गा दाई पनि अब हामीले भनिहाल्यौँ देशभक्त हो, राष्ट्रवादी हो। अब बडा महाराज पृथ्वीनारायण शाहले प्रसाई बाजेलाई जुन चिठी लेखेको प्रसङ्ग छ र केही नगद पनि उहाँले सहयोग गरेको प्रसङ्ग छ। यो राम्रो कुरा छ कि उहाँहरू देशभक्त हो र उहाँले गरेका अभियानहरूले जुन ग्राफ हाम्रो जनताको जीवनस्तरमा लग्यो, राजतन्त्रको राज संस्थाको ग्राफ जुन अब जनताको जीवनस्तरमा लानलाई झापा जुन दियो बाल्यौँ हामीले, राष्ट्र, राष्ट्रियता, धर्म, सभ्यता, इतिहास, परम्परा, नेपाली बचाउ महाअभियान, नेपाली नागरिक बचाउ महाअभियान जुन छ त्यसमा दुर्गा दाईको अतुलनीय अपूरणीय योगदान रह्यो। यो चाहिँ राष्ट्र संस्थाको मुद्दा जीवनस्तरमा लानलाई, जनताको घर घरमा लानलाई। अब बिचमा जहाँ जहाँ जोडियो, जे जे समस्या पर्यो पर्यो, ठिक छ। अब अहिले जन्मसङ्ग्रहको कुरा जुन आयो त्यसमा चाहिँ हामीले भनिहाल्यौँ, जवाहरलाल नेहरूदेखि लिएर सरदार वल्लभभाइ पटेलले पनि यही कुरा गरेका थियो। त्यति बेलै राष्ट्र संस्थाको मुद्दालाई जन्मसङ्ग्रह गरेर टुङ्ग्याइदिन खोजेको थियो 7देखि 17सम्म। त्यस कारणले यो परिस्थिति बन्यो। अब अहिले पनि त्यो उनीहरूको बासी एजेन्डा हो, इन्डो वेस्टको, या वेस्टर्नरहरूको, खास गरी पश्चिमाहरूकै हो, इन्डो वेस्टको हो। अब यो जन्मसङ्ग्रहबाट राष्ट्र संस्था हटाएको होइन, राजाले पुनर्स्थापना गरेको संसदबाट राष्ट्र संस्था निलम्बन भएको हो भने कसरी चाहिँ तपाईँको अब यो चाहिँ तपाईँको जन्मसङ्ग्रहबाट पहिलो संविधान सभा विघटन भइसक्यो, दोस्रो संविधान सभामा सर्वपक्षीय सहमतिमा, राजनैतिक सहमतिमा, दलीय सहमतिमा राजा नागार्जुनमा हुनुहुन्छ, नेपालको राजा उहाँ नै हुनुहुन्छ, निलम्बित हुनुहुन्छ, होइन। यसकारणले यो परिस्थितिमा दुर्गा प्रसाईजीले जुन सहयोग गर्नुभयो, अपूरणीय सहयोग गर्नुभयो र जहाँ जहाँ जोडिँदै आउँदा अहिले चाहिँ उहाँ पृथ्वी पथमा जोडिनु भएको छ अन्तिम हरफमा, यसकारण दण्ड हुनुभयो। यो हो नि त, यसरी बुझिदिनु पर्यो नि हजुरले। जस्तो दुश्मन पक्षले तपाईँको चाहिँ ओहो ल है हजुर चाहिँ एकदम ठिक हुनुहुन्छ, तपाईँ कति राम्रो, जो तपाईँको विरुद्धमा इतिहासदेखि 3 पुस्ते युद्ध लडिरहेछ, अब तपाईँको चाहिँ साह्रै गुणगान गाउन थाल्यो भने चाहिँ तपाईँ आफूलाई स्मरण गर्नुहोस् कि अब म सिद्धिएँ, कहाँ बिग्रिएँ म, अब म समाप्त भएछु भनेर। जब दुश्मन तपाईँसँग भिडन्त गर्दैछ, वार गर्न खोज्दैछ भने म ठिक ठाउँमा छु भनेर बुझ्नु पर्यो। जब दुर्गा प्रसाईलाई एरेस्ट भयो, नियन्त्रणमा लियो भनेपछि विभिन्न कोणबाट लियो, एउटा आफ्नो प्रयोगमा लिनलाई, आफ्नो प्रयोगमा ल्याएर जबरजस्ती दुरुपयोग गर्नलाई, अर्को मुद्दा र एजेन्डामा सही ठाउँमा हुनलाई भनेपछि उहाँ अहिले पृथ्वीपथमा आउनुभयो। पृथ्वीपथमा भनेको उहाँको पनि माग यही थियो, यसले अहिले समाधान दिँदैन भनेपछि त महाराज सरकारले यो निर्वाचनले चाहिँ अहिले समाधान दिँदैन, यो निर्वाचनपछि झन् हिंसा हुन्छ, द्वन्द्वका आयामहरू रहन्छन्, मागहरू पुरा भएको छैन। जेनजीका माग भनेको जो खास गरिकन अहिले विकृतिजन्य एउटा नीतिगत भ्रष्टाचारजन्य कसुर, भ्रष्ट, यिनको कारबाही, रोजगार, उद्योग धन्दा, यहीँ पढ्ने वातावरण देशभित्रै र देश निकालामा परेका, देश बाहिरिएका देशवासीलाई कमसेकम 10-20 लाख नेपालभित्र ल्याएर नेपालको हरियाली, बाँझो बारी, बाँझो खेतको उत्खनन। जेनजीहरूको त यो माग छ नि, उनीहरू अहिले पनि बानेश्वरमा चाहिँ दीप प्रज्वलन गरेर बसिरहेछन् जलेको संसद भवन बाहिर। यस कारणले द्वन्द्वको आयाम त बसिरह्यो। हाम्रो मागहरू छ संवैधानिक रूपमा नेपालको धर्म, सभ्यता, इतिहास, राज संस्थाको पुनर्स्थापना बिना सम्भव छैन। यो विश्व भूराजनीतिक रूपमा हो र यो विश्व भूराजनीतिक चपेटा हो। यदि तेस्रो विश्वयुद्ध भयो भने पनि यो दोस्रो विश्वयुद्धको जगमा टेक्नुपर्ने हुन्छ, पृथ्वीनारायण शाहकै जगमा टेकेर अगाडि बढ्नुपर्ने हुन्छ। 12 बुँदे समझदारीले देश चिन्दैन, धर्म चिन्दैन, सभ्यता चिन्दैन, नेपाली चिन्दैन। यो हाम्रो माग बाँकी रहन्छ, हाम्रो पनि द्वन्द्वको आयाम बाँकी रह्यो। यस कारणले यो चिज चाहिँ अगाडि जाँदाखेरि पहिला सर्वसहमति लिउँ। जस्तो केही कम्युनिस्ट पार्टीहरूले चाहिँ तपाईँको मोहन वैद्यकै कुरा लिउँ, उनी गोलमेज सम्मेलन भन्दा भन्दै वयोवृद्ध छन्, उनी जीवित हुँदै गोलमेज सम्मेलन गरिहालौँ कि तिम्रो गोलमेज सम्मेलन के थियो? यदि राजा सुधारिएर आउँछन्, राजा फरक ढङ्गले आउँछन् भने हाम्रो चाहिँ उहाँसँग सहकारी हुनसक्छ त भनेकै हो। अलि तगडा हुँदा केही वर्ष अगाडि, एक दुई वर्ष भयो, धेरै पनि भएको छैन, उनी बिरामी परेर फेरि जीवित हुनुहुन्छ, उहाँ हुँदै छलफल गरिहालौँ कि सर्वपक्षीय गोलमेज सम्मेलन गरौँ, त्यस पछाडि राजाको रेफ्रीमा नेतृत्वमा निर्वाचनमा जाउँ, सहज हुन्छ। नत्र भने यो निर्वाचन चाहिँ यदि मेरो विचारमा त तपाईँको यस्तो परिस्थिति छ, देशमा कोही देशभक्तहरू छैन, यो देशको मतलबै छैन, विघटनकारीहरू नै हाबी छन्। त विघटनकारीहरू हाबी भयो भने निर्वाचन हुन्छ। निर्वाचन भयो भने सर प्रो कोर एकदमै तपाईँको निर्लज्ज टाइपको चाहिँ धार्मिक असहिष्णुता, कोर क्रिस्चियनिटी बोकेका कोर पास्टरहरू नै गाई काटेर खानुपर्छ, है ढोबाटोमै काटेर खानुपर्छ, उस्तै परे छोरीलाई नै बलात्कार गरेर स्वर्ग गइन्छ भन्ने क्याथोलिक, प्रोटेस्टेन्ट, आर्थोडक्स विभिन्न छन् त क्रिस्चियन त, त्यस्ता टाइपका मान्छे संसदमा हाबी हुन्छ र उनीहरूले विश्व भूराजनीति पनि गिजोल्छन्। यो छिमेकी त यही हो, फेरि चीन र भारत हामीले फेर्न मिल्दैन। उनीहरूको विरुद्धमा केही अभ्यासहरू गर्छन्, केही डाँडा काँडामा केही उत्सवहरू मनाउँछन्। त्यो भएपछि डाँडा काँडा पानी जमिन, जमिन त हाम्रो पानी त छैन, सामुद्रिक त हामी जोडिएका छैनौँ। अब यो आकाश र जमिन दुइटै टक्राउन सक्छ, बारुद धुवाँ बल्न सक्छ, यिनले निकाल्ने निष्कर्ष त्यही हो। त्यसले पनि भूराजनीति गिजोल्छ, त्यो अगाडि बढ्दैन। हेर्नुहोस्, मुभमेन्टहरू चढ्न सक्छन्। जस्तो चिनियाको थ्रेट के छ भने प्रोफेसर अब हामीले समथिङ फु थियो उनको नाम, उनले उनको भनाइ चाहिँ अब त्यो दोस्रो लेभलको गुप्तचर रहेछन् उनी। अब ड्रागन अनलाइन भनेको त चिनिया अब राष्ट्रपतिहरूकै कार्यालयबाटै नेगोसिएसन भएर चाहिँ सेन्सरसिप भएर आउँछ। उहाँहरूले पनि एक ढङ्गले राख्नुभयो, कोही मान्छे त देश निकाला गर्नुहोस्, केही न केही त गर्नुहोस्, केही पनि गर्न सकेनौँ। उल्टै उनकै पक्षमा सम्मेलनहरू र संरक्षणहरू भइरहेछ। भन्दैछन् चिनिया राजदूत नयाँ आए अहिले, उनले पनि भन्दैछन् कि हाम्रो अगाडिका सम्झौता के हुन्छन् भनेपछि त यहाँ धेरै किसिमका सम्झौता भएको छन्। One belt one road initiative भन्छ हाम्रो BRI, belt road, belt of road. अब यसै गरी GSI पनि केपी ओलीले सम्झौता गरेकै छन् अस्ति। हाम्रा पुराना थापाथली सन्धि छन्, बेत्रावती सन्धि छन्, पुराना सन्धि सम्झौता यस्ता छन् कि नेपालमा चीन विरुद्ध, चिनिया विरुद्ध केही अभ्यासहरू भए अथवा फ्री तिब्बत मुभमेन्ट विरुद्ध अभ्यासहरू भए भने चिनिया जनमुक्ति सेना स्वभावतः नेपाली जमिनमा, नेपाली आकाशमा उपस्थिति जनाएर तिनीहरूका विरुद्धमा कारवाही गर्न सक्नेछ भनेर मैले हजुर कहाँ खोलिदिएँ। यो जङ्गबहादुरले गरेको थापाथली सन्धिमा नि छ, बहादुर शाहकै पालामा बेत्रावती सन्धिमा नि छ। त्यति बेला धोका भयो हामीलाई। बेत्रावती सन्धिमा यदि नेपाल पक्ष या चीन पक्ष, जापानिजहरूले त्यत्तिकै दुःख दिएको थियो, नेपाल हामी इस्ट इन्डियन कम्पनी काला अङ्ग्रेजसँग लडिरहेको थियो होइन, त दुवै पक्षले सहयोग गर्ने भनेर बहादुर शाहको पाला सन्धि त भयो बेत्रावती। तर हामी फेरि इस्ट इन्डियन कम्पनीसँग लड्यौँ, बहादुर शाहको दुःखद देहावसान भयो, हत्या भयो दरबारभित्रै, तर चिनियाहरूले सहयोग गरेन हजुर, धोका भयो हामीलाई। त्यसै गरी धर्म हत्याकाण्डदेखि विभिन्न काण्डमा उनीहरूले धोका दिँदै आएका छन्। यदि उनीहरूलाई आवश्यक पर्यो, उनका विरुद्धमा फेरि तिब्बत मुभमेन्ट भए, तिब्बत टुक्र्याउने क्रियाकलाप भए, मनाङ मुस्ताङमा सुपरसोनिक हाइपरसोनिक अब चाहिँ क्षेप्रास्त्रहरू चल्ने भए, अथवा लामा गुम्बा विश्वविद्यालयहरूका नाममा CIA, Mossad, MI6 का एजेन्टहरू सुराकी गर्न, रेकी गर्न जाने भए भने अहिले त 2.5 लाख सेना तिब्बतको पुरै नेपालको बोर्डरमा उनीहरूले खटाएको छ, 2.5 लाख र 10वटा विमानहरू लडाकु आकाशका वायुपङ्खी विमानहरू प्रयोग गरेर घुमाइरहनु भएको छ। त्यो उहाँहरूले एक ढङ्गले हाम्रो सुरक्षा हामी नै गर्छौँ, नेपालबाट परेन, अब तपाईँहरूसँग विश्वास छैन, तपाईँहरू हाम्रो मान्छे होइन, अब हाम्रो सुरक्षा चाहिँ हामी नै गर्छौँ भनेर लडाकु विमान घुमाएको होला। त्यतिले पुग्दैन, तिमी त्यतिले सुरक्षित हुँदैनौ। तिम्रो विरुद्धमा टक्रायो भने डाँडैमा छौँ नि त हामी त, अप्पर मनाङ मुस्ताङको डाँडामा आयो भने त लन्चरहरू पनि त तपाईँको ठाडो पार्नु पर्दैन होला, तेर्सै पारेर साङ्गाई र बेजिङतिर दागे हुन्छ होला। हार्ड पावर प्रयोग गर, सक्छस् भने हार्ड पावर प्रयोग गर, सन्धिहरू छन् टक्राउँछ। तिम्रो विरुद्धमा अभ्यास लाग्यो भने तिम्रा विरुद्धमै हिजो नेपालको स्वतन्त्रता, सार्वभौमसत्ता, स्वाधीनता नेपाली जनताको हितमा काम गर्छु भन्दा वीरेन्द्र मारेको होइन त तिमीहरू चुप लागेरै बस्यौ। अझ वीरेन्द्रको सहोदर भाइ हुनुहुन्छ राजा, दरबारमै हुनुहुन्छ नारायणहिटीमा वरिष्ठ सदस्यको नाताले, उनी क्रेडेन्सियल गएर गिर्जालाई दिन्छ। हेर्नुहोस् त चाइनिजहरू बिचरा। यस कारणले चाइनिजहरू पनि अब साँच्चै सुतेको ड्रागन उठेको हो भने हार्ड पावरमै आऊ आऊ, तिमीहरू पनि आऊ, हामीसँग छलफल गर, तिमीहरूका एजेन्ट गुप्तचर तिम्रा विरुद्धका मान्छे भने सफाइ नै गर। सक्दैनौ भने त अभ्यास चल्यो, अगाडि मैले भनिहालेँ यो चुनाव भयो भने हुने त्यही हो सर। स्पेसल्ली अमेरिकन टास्क फोर्सद्वारै चुनाव हुन्छ, त्यो जनताले पनि थाहा पाउँदैन, जनताको सहभागिता पनि देखिन्छ। निर्वाचन 30% खसे पनि 50-60% पुर्याइन्छ, मतपेटिका त्यही ढङ्गले खर्च गरिन्छ, त्यही ढङ्गले सही गराइन्छ, एजेन्टहरूलाई त्यही ढङ्गले सही गराइन्छ, एजेन्टहरू त्यही ढङ्गले कार्यान्वयन गराइन्छ। र नत्र भने यो गुप्तचर 2 कौडीको गुप्तचर 10वटा मुद्दा जारी छन्, हामीले चाहिँ सहानुभूति राखिरहेछौँ, तिमी चाहिँ कमसेकम कैलाश सिरैया विनोद चौधरी फटा भन्दा गगन थापा भन्दा तिमी ठिक छौ, चावडी सहिन ल्याऊ केही छैन, तिमीलाई डोबाटोमै हिँड्दा हिँड्दै किस खाउन्, तिमी एलजिबिटी क्यू नै चलाऊ, तिमी ब्लू क्रान्ति निलो क्रान्ति नै चलाऊ, ब्लू बसै चलाऊ, हामी समर्थन त गर्दैछौँ त, तिमी कमसेकम काठे हौ, वर्णशङ्कर त होइनौ नि। एउटा तिब्बतियन आमा छ, नेपाली मूलको बाउ छ, मरेका मान्छेको आँखा बेचेर बस्छ, बारबार एडम्स भन्छ, त्यसको एडभाइजर छ, चेयरपर्सन छ, त्यसले सरकार चलाउँछ अहिले, त्यसको नाम किन लिनु, डाक्टर छ, आमा पनि छ, यिनका देउता हो त्यो भगवान् हो अहिले वर्णशङ्कर, आमा न्याउर्नी छ, बाउ इन्डियन छ, भन्छ के यस्तो भयो यस्तो भयो, अन्तर्राष्ट्रिय दबाब, फोहोर मैला समाधान गर्न सकिन, व्यवस्थापन गर्न सकिन। त तँलाई फोहोर मैला व्यवस्थापन गर्न सकेन भने गुप्तचर 2 कौडीको अन्तर्राष्ट्रिय प्रेसर पर्यो, तैँले बन्चरे डाँडामा सिसडोलमा कहाँ बनाइस् त त्यस्तो विख्यात तैँले चाहिँ मल प्राङ्गारिक मल बनाउने कारखाना बनाइस्, नकुइने फोहोर र कुइने फोहोर घरबाटै छुट्याएर किनिस्, हामीले त किन भनेको थिएन, हामी पैसा तिर्छौँ भनेको थियो, ल त अब तपाईँको चाहिँ जनताले पैसा तिर्छ, ट्याक्समा थप बरु हामी तिर्छौँ, तैँले कुइने फोहोर र नकुइने फोहोर गरिबको घरबाट किनेरले किलो केती भने अनि लगेर प्राङ्गारिकको मल बनाएर दे, देशी मल बन्द गर त सकिस् त सिसडोल बन्चारे डाँडा जाने बाटो बनाइस् त। यो अहिले भन्छ कि अन्तर्राष्ट्रिय शक्ति केन्द्रको दबावको कारणले महानगरको फोहोर मैला व्यवस्थापन गर्न सक्दैन थियो, यस्तो दबाव थियो थुक्क। त्यसो भए फोहोर मैला व्यवस्थापन गर्न छोडेर त महानगरबाट भागिस् भने भोलि अन्तर्राष्ट्रिय दबाव आयो, चाइनिज हार्ड पावर आयो, तँलाई बम हान्छु भनेपछि देशै इन्डियनलाई अमेरिकनलाई बुझाएर भाग्छस्। अब यस्तो त प्रधानमन्त्री बनाउनु लागेको छ यिनीहरूले, हेर्नुहोस् त देशमा सङ्कट कस्तो छ लुसिफरहरू। यस कारणले यो हुँदैन, यो हुँदैन, यो अहिले वातावरण होइन। यिनको हैसियत कहाँबाट आयो राजालाई गाली गर्ने? यिनीहरू त राजालाई फेरि भन्छ कि महाराज महेन्द्रको चाहिँ नाम लिन्छ, अब महेन्द्र कस्तो लुगा लाउँछ हेर्नु न, महेन्द्रकै गेटअप बनाएको छ, पुरै ब्ल्याक ब्युटी भनेर हिँडेको छ, ब्ल्याक ब्युटी है, ढ्याक्कै महेन्द्र बनाएको छ। अनि महेन्द्र राजाले भने जस्तो पश्चिमको सुन्दरी स्वर्गको परिका आए, यावत कुराहरू त्यो फोटो राखेर मात्रै हुँदैन, नाम लिएर हुँदैन, विचार एजेन्डा पक्राउनु पर्यो। विचार र नीति सिद्धान्त एजेन्डा पृथ्वी पथ हो। हामी विश्वविजेता हो, हामी किनलकलाई मारेको हो, हामी चाहिँ त्यो पादरी चाहिँ तपाईँको चाहिँ जनरल जिलेस्पीलाई ढुङ्गाले हानेरै मारेको हो। यो हैसियतको कुरा गर, विश्वविजेता हो भनेर कुरा गर। तिमी चाहिँ नि कि रोडबाट आऊ कि भोटबाट आऊ भनेर नधम्क्याऊ, पहिला सर्वपक्षीय सहमतिको छलफल गर। भनेपछि त देश त उनीहरूले चलाएको रहेछ, समाप्ति त उनीहरूले खोज्या रहेछ, विनाश त यिनीहरूले खोज्या रहेछ, चुनाव त यिनीहरूलाई चाहिएको रहेछ नि, अरू कसैलाई होइन रहेछ नि। यस कारणले अहिले चुनाव कुरा सबै समाधान होइन। अब यो होइन भन्दा भन्दै अब यी हिजो विघटन भइसक्यो हेर्नुहोस्, काङ्ग्रेस पनि अब भाइले कब्जा गरिसक्यो होइन, त्यो गइसक्यो कहाँ एमालेको छन्, अब विघटनकारीहरू त्यहाँका वास्तविक मान्छे नै बाहिर छन् अहिले, वास्तविक एमाले बाहिर छन्। अब त्यस पछाडि आयो त्यसको अर्को यो माओवादी खाओवादी के भन्थ्यो, त्यसले त झन् नेपाली कम्युनिस्ट पार्टी बनायो, त्यसले त बादै छोडिहाल्यो, नामै छोडिहाल्यो। भनेपछि यी सबै विघटन भइसकेका हुन्। विघटन भइसके पनि अस्तित्व काहीँ तिमीहरूको बाँकी छ भने तिमीहरू पनि छलफल गर। तिमीहरू मै मागेर ढुङ्ग्रो नलुकाऊ, तिमीहरू नभाग, नभाग, समाप्ति हुन्छौ। इन्डियनहरू पनि कस्तो भने त्यो 12 बुँदे स्टेक होल्डरहरू यिनीहरूको समाप्त हुन्छ हेर्नुहोस्, अब बाँकी रहँदैन, अवयव रहँदैन कि यिनीहरूको। जस्तो अब प्रो वेस्टर्न नै आउँछ क्या तपाईँको, राष्ट्रिय स्वतन्त्र पार्टीलाई अकल्पनीय भोट आउँछ क्या तपाईँको मेन ठाउँमा, मुख्य मुख्य ठाउँहरूमा त त्यसमा गुप्तचरहरू नै प्रयोग हुन्छ हेर्नुहोस्, मिलीभगत नै। जस्तो दोलखा जिल्लाकै कुरा गरौँ, तपाईँलाई म दोलखा जिल्लाको एउटा उदाहरण दिन्छु। त्यहाँ एउटा पारद गुरुङ भन्ने छ एमालेको, ऊ 50 करोड खर्च गर्न तयार छ। अर्को छ तपाईँको यहाँबाट त्यो हाम्रा कुरा .com गएको छ हेर्नुहोस्, त्यसले कसरी गएको छ भन्नुहुन्छ भनेदेखि त्यहाँका काङ्ग्रेसीलाई चिन्दैन, त्यहाँका काङ्ग्रेसले उसलाई चिन्दैन, उसले त्यहाँका काङ्ग्रेस चिन्दैन। ल लिएर गयो चुनाव टिकट लिएर गइसकेपछि त्यो कृष्णबहादुर महरालाई सफाया गर्ने क्या तपाईँको, एमसिसी आउँथेन नि नत्र, कृष्णबहादुर महरा रोके रोके फेलियर गरिदियो। कृष्णबहादुर महरा सफाया नगरे भए हत्यारा अग्नि सापकोटा आउँथेन, त्यो हत्यारा नआएको भए एमसिसी आउँथेन, त्यो हत्याराको खुट्टामा नथी लगाएर ल्याएको जेल हाल्छु भनेर। त्यो भए हुनाले त्यो भाइ गएको छ एउटा चाहिँ नि तपाईँको हाम्रा कुरा .com अजय बाबु शिवाकोटी। अब घन्टीको पनि जित्दैन, घन्टी र अजय बाबु रुख र घन्टी जुध्यो, जुत्दाखेरि जित्दैन, ठ्याक्क रुख र घन्टी मिलेर यदि यिनीहरू दुइटा जित्यो भने सूर्य जित्छ फेरि त्यहाँ।
हेर्नुहोस् है, समस्या त्यहाँ छ। त्यस्तो अवस्था देशभरि हो के, देशभरि त्यही अवस्था हो। हेर्नुहोस् है, परिणाममा त खालि दोलखाको तपाईँलाई एउटा मैले दिएको, ठ्याक्क घन्टी र रुख चाहिँ आन्तरिकमा मिलेर 7-8वटा बुथ कब्जा गरिदिएपछि सूर्य त आयो। को आयो भन्दा प्रो वेस्टर्नर आयो, कोर सिआई आयो, हाम्रा कुरा .com आयो। यो स्थिति हो क्या, त्यस्तो बनाउँछ उनीहरूले। त आएपछि त आखिर माथि त घन्टी आए पनि रुख आए पनि, गाछी आए पनि माछी आए के त्यो रुख घन्टी आए पनि, किन भन्दा हाम्रो पूर्वीय दर्शन र सभ्यतामा रहेका पिपलको रुख पनि कब्जा गर्यो, मन्दिरको घन्टी पनि कब्जा गर्यो, सूर्यनारायणलाई दर्शन गरौँ सूर्य पनि कब्जा गर्यो, तारा खोजौँ औँसीमा तारा पनि कब्जा गर्यो, माटो खोजौँ पूजा गरौँ भने माटो पनि कब्जा गर्यो। भनेपछि यो गुप्तचरहरूले त तपाईँको पूर्वीय दर्शन र सभ्यतामा रहेका चिज त केही पनि बाँकी राखेन, सबै चिज कब्जा गरे। यो समाधान होइन, यो समाधान होइन। यसले दूरगामी रूपमा हामीलाई अकल्पनीय खाडलमा लान्छ। यसको परिणामको लागि चाहिँ सर्वपक्षीय सम्मेलन गरौँ। सबैका माग के के हुन् त? मागै बाँकी छन् नि, हाम्रा माग छन्, हर्क साम्पाङका माग छन्, यहाँ चाहिँ तपाईँको चाहिँ नि यो जेन्जीका माग छन् होइन। अब पिँडाइ चुडाइ खाइसकेपछि त जहाँ गयो चाहिँ नि धम्क्याउँछ मात्रै भन्छ, केपी ओलीकै माग छन्, उसको पनि माग छन् अहिले त हेर्नुहोस् है। त्यो भएरले माग मात्रै राख्ने, देश विरुद्ध माग मात्रै राख्ने, सबैले जिम्मेवारी चाहिँ वहन नगर्ने। को सहभागी हो? जसको राष्ट्रपति गायब छ, जसको प्रधानमन्त्री हेलिकप्टर पुछर समाइरहेको छ, जसको सेनापतिले चाहिँ पृथ्वीनारायण शाहको फोटो राखेर अगाडि बढ्नु परेको छ, नीति विचार सिद्धान्त बोक्नु परेको छैन। यसरी चाहिँ भद्रगोल हुन्छ। यसको एउटै निर्विकल्प भनेको सर्वपक्षीय सम्मेलन गरौँ। सर्वपक्षीय सम्मेलनपछि एउटा सर्वपक्षीय हितको चाहिँ सरकार बनाऊ। अब सकिन्छ भने महामहिम सम्माननीय अब श्रीमती कार्की सम्माननीय प्रधानमन्त्रीज्यूलाई किन बदनाम गर्ने? सर्वोच्च अदालतै प्रवेश भएको छ, उहाँलाई सम्मानित ढङ्गले उहाँकै सरकारलाई सर्वपक्षीय ढङ्गले अगाडि बढाउँ, त्यही सरकारलाई सम्मिलित बनाएर अगाडि बढाउँ। र तपाईँलाई त्यो म फेलियर भएर जान्छु भन्ने लाग्छ भने पनि तपाईँलाई 21 गते रवि लामिछानेकै क्षेत्रमा मात्रै निर्वाचन गरौँ, एक क्षेत्रमा मात्रै, अथवा बालेन्द्रको लुसिफरकै त्यो केपी ओलीकै होली वाइनकैमा गरौँ, कमसेकम वैधानिकता हुन्छ नि। अरू अर्को मिति तोकौँ, 21मा एक ठाउँ गराइदिउँ, उहाँ पनि फेलियर हुनु भएन। भनेपछि देशको मुद्दाको बारे, देश त जलिसक्यो नि, अदालत जलिसक्यो, प्रशासनिक भवन जलिसक्यो, सर्वोच्च अदालत जलिसक्यो, अख्तियार जलिसक्यो, तपाईँको चाहिँ हाम्रो चाहिँ नि राष्ट्र बैङ्क जलिसक्यो, अस्तित्व त हाम्रो केही पनि छैन नि, सबै चिज त जलाइसक्यौँ। त्यस कारणले हामी पृथ्वीमा युनिफाइड भएर बाँच्नु छ। पृथ्वी पथ भनेकै पृथ्वीभरि राज गर्ने हो। सबै दास भएर पृथ्वीमा गयौँ नि हामी, हाम्रा छोरी चेलीहरू सबै दास भएर अन्टार्क्टिकामा पनि नेपाली छ होला। त्यो पृथ्वी पथमा हामी दास भएका छौँ भने स्वतन्त्र रूपमा पृथ्वी पथमा आउँ, आफ्नो बाँझो बारी हराभरा पारौँ, हरियाली पारौँ, इन्फ्रास्ट्रक्चर उद्योग धन्दा यहीँ खोलौँ, भ्रिकुटी कागज कारखानालाई जिउँदो पारौँ, गोरखाली टायरलाई जिउँदो पारौँ, वीरगन्ज चिनी कारखानालाई जिउँदो पारौँ। वीरगन्जमा चाहिँ अहिले चाहिँ के उसले त वैज्ञानिक केन्द्र बनाइदियो, एउटा कोदालो र फालीभन्दा केही बनाउँदैन, वैज्ञानिक केन्द्र बनाइदिएको छ, त्यसलाई जीवित पारौँ। हामी विश्वविजेता, जहाँ जहाँ पृथ्वीमा छौँ हामी नेतृत्व गर्छौँ। पृथ्वीपथ भनेकै त्यही हो। सन्तानले डाँडा काँडा ढाक्नु भने नि बाबामाले, म त यो ओल्लो डाँडो पल्लो डाँडो तल्लो डाँडो गाउँकै डाँडो मात्रै हेरिरहेको थिएँ, यो त पृथ्वीकै डाँडा काँडा ढाकेको छ कि कस्तो आशीर्वाद दिएका हाम्रा पुर्खाले। घरको सुत्केरी छोडेर भए पनि हाम्रो सन्तानले डाँडा काँडा ढाकेका छन्। त्यो स्वाभिमान फर्काउन पृथ्वीपथको वरिष्ठ सदस्य ज्ञान सरकारलाई सम्मान गरेर अगाडि बढाउँ त कत्रो शान फर्किन्छ, पासपोर्टको हैसियत के हुन्छ, हाम्रो चाहिँ स्वाभिमान, हाम्रो नाक कति ठाडो हुन्छ। संसार जितेको हामी, संसार हारेका सबै आफ्नो बारीलाई चाहिँ बाँझो बारी मात्रै उत्खनन गरौँ त। नमक पनि हाम्रो हरेक जिल्लामा पहिला त तिब्बतबाट आउँथ्यो, भोटबाट आउँथ्यो होइन। हाम्रै जिल्लाको जस्तो सैलुङमा नुन छ, हाम्रो जिल्लामा पनि नुन छन् नि, उत्खनन नगरेर हो। नुनको मात्रै सङ्कट हो क्या हामीलाई, नुन बाहेक हाम्रो सङ्कटै छैन कि। हामीसँग फलाम यहीँ छ, हिरा त्यहीँ छ, चाँदी यहीँ छ, उत्खनन नगरे हो कि नुन पनि छ होला हामीसँग। यदि नुनको समाधान भयो भने हामी भूपरिवेष्टित होइन, हामी भूपरिवेष्टित होइन, ल्यान्ड लक होइन हजुर, ल्यान्ड लिङ्क हो हामी। Land link, one belt one road initiative, BRI, चिनको सातौँ ढोका यो, चिनबाट बाहिर निस्कने यो 2200 वर्ष पुरानो सिल्क रोड भन्छ हजुर उहाँहरूको, रेशमी मार्ग। संसारको विश्वविजेता राजा भएर हिँड्छु भनिरहेको छ उसले, अहिलेसम्म त हेरेन, सायद बिउज्यो होला, अब बिउज्यो होला, ड्र्यागन बिउज्यो होला है। हेर्नुहोस् यो अहिले यस्तो धम्की पनि कडा आएको छ है। हेर्नुहोस् धम्की किन कडा आएको छ भने राजदूतले भनेका छन् कि पुरानो सम्झौता के हुन्छ हाम्रो सन्धि सम्झौता, प्रधानमन्त्रीलाई भेटेर बधाई दिएको छैन, प्रधानमन्त्रीलाई अहिले पनि चिनिया राजदूतले बधाई दिएको छैन, ओनरसिप ल्याएको छैन। भनेपछि स्थिति के हो भन्नुहुन्छ भने एक्सनमा आयो भने उसलाई पनि गाह्रो पर्यो भने यो गर या मर है हजुर, त्यसको स्थिति पनि गर या मर छैन, उसको ग्रासमा पनि छैन, सरकारमा पनि छैन, जेन्जीमा पनि छैन, कहीँ छैन चाइनिजको।
बरु रसियन छ, माओवादीका सेना लगायत हाम्रा बालबच्चा धेरै चाहिँ रसियन सेनामा गएर त्यहाँ भाग लिएर सहभागी भएर धेरै माथि माथि पुगेर रसियन बरु ग्रासरुटमा छ। अमेरिकीले त अमेरिकन युथ काउन्सिलले त कब्जै गर्यो भनिहाल्यो, पार्टीदेखि लिएर सबै देशै कब्जा गरेको। अब इन्डियन त झन् आरएसएस स्वयंसेवक सङ्गठनदेखि लिएर मठ मन्दिर सबै कब्जा गरेको छ, सँगै छ इन्डियन र सिआइए र आरएसएस सबै छ यहाँ। MI6 पनि छ, बेलायती झन् ब्रिटिसको इस्ट इन्डियन कम्पनी त MI6 भइहाल्यो, MI6को कब्जामै छ, राणा लिगेसी MI6 हो। हेर्नुहोस् है, मोसाद पनि छ यहाँ। मोसाद भनेको इजरायली मोसाद, इजरायलमा त हाम्रो त्यो विभिन्न प्रोपागान्डै गरियो, एउटा कुन चाहिँ भाइ हरायो, के भयो, कता भयो, अस्तु भयो, दिदी गयो, आमा गयो, विभिन्न प्रोपागान्डै चलाइयो। त्यहाँ 1800 2000 कति 4000 कति हाम्रा मान्छे काम गर्छन् भनिन्छन्, लिगल रूपमै अब चाहिँ यिनीहरू आउजाउ गर्छन्। भनेपछि त्यहाँ त मोसाद पनि छ। भनेपछि एमएसएस के हेरिरहेछ, अनि एमएसएसको हालत के छ भनेपछि उसले पनि सातौँ ढोका हो यो संसारमा प्रवेश गर्ने, उसलाई पनि सङ्कट छ नि त। यो नेपालको बजार त होइन नि। केरुङ काठमाडौँ आउने रेल सिगासे केरुङ काठमाडौँ 500 किलोमिटर उहाँ बेजिङबाट तिब्बत बनाइसक्यो। अब 193 किलोमिटर हाम्रो केरुङ, केरुङबाट 92 किलोमिटर हाम्रो टोखा, अनि टोखामा आएको रेल काठमाडौँलाई हो। अनि इन्डियाले डिपिआर गरिरहेछ फेरि, कोङ्कन रेलवे भन्छ, अन्डर गभर्मेन्ट हो, भारतीय कोङ्कन रेलवेले गरिरहेछ वीरगन्ज काठमाडौँ।
भनेपछि तपाईँले यो भूराजनीतिक विषयमा यति धेरै चर्चा गरिरहँदा र अहिलेको नेपालको कन्टेस्ट अथवा पछिल्लो राजनीतिक घटनाक्रम हेर्ने हो भने राज संस्था नै अबको विकल्प तपाईँले देख्नुहुन्छ?
एक्ज्याक्टली अहिलेसम्मकै महत्त्वपूर्ण प्रश्न गर्नुभयो हजुरले। र हामी राष्ट्रको चौथो अङ्ग नेपाल सन्देश सम्पूर्ण हाम्रो यहाँका दर्शक महानुभाव, आमा बुबा दाजुभाइ लगायत सम्पूर्ण देशवासी जति छौँ हामी अहिले यो हेरिरहेका छौँ, हामीले भोग्नु नपरोस्, दुर्भाग्यपूर्ण भोग्नुपर्ने हुन्छ हामीले त, अकल्पनीय यस्तो टक्राउँछ। हेर्नुहोस्, मैले भनिहालेँ प्रो कोर वेस्टर्नर आउँछ, कोही आफ्नै नाम थाहा नपाउने आउँछ, कोही एजेन्डै थाहा नपाउने आउँछ, को आयो आयो, त्यस्तो पार्लियामेन्ट बन्छ र यसले विश्व भूराजनीति भयङ्कर गिजोल्छ र यो मनाङ मुस्ताङ यो डाँडो काँडो सबै टक्राउँछ, आकाश जमिन सबै टक्राउँछ। यसमा भारतीय सँगै छ, भारतीयको हैसियत केही पनि छैन, भारतको राष्ट्रपति डोनाल्ड ट्रम्प छ। मध्यपूर्वमा इरानबाट भाग्दैछ, 700 किलोमिटर पर पुगिसक्यो, 300 किलोमिटर नजिक पुगेको थियो, 700 किलोमिटर पर भागिसक्यो। चिनिया तपाईँको J-35, J7, Russian J7, J-35हरू टक्राइरहेछ, आकाशमा कुदिरहेछ। हामी सन्निकट पनि छौँ कि के हो, तेस्रो तयारी गर्दैछौँ कि वारकै वारफेसमा वार जोनै हो कि के हो, त्यो ढङ्गले जाने भने यो वार सिफ्ट भएर यो वार जोन हुनसक्छ। त्यो वार जोन बन्यो भने त यो हाम्रै सत्यानाश हुने हो, हाम्रै विनाश हुने हो। त्यो अकल्पनीय विनाशमा जानुभन्दा पहिला जसको जग हो, जसको हो, जसले बनाएको हो, जसको लागि गोठ बनाएको हो, उसको पुछार मात्रै भयो भने अड्किनु पर्यो नि हजुर। जसलाई गोठ बनाइया हो समग्रमा ओत लागेर नदिए पनि पुछार त गोठको छेउमा हुनु पर्यो नि। त पृथ्वीनारायण शाहले बनाएको देश, पृथ्वीनारायण शाहको सन्ततिलाई त सम्मान हुनु पर्यो, उहाँहरूलाई त रेस्पेक्ट हुँदैन, उहाँहरूको अपमान हुन्छ भने कसरी नेपाली भएर बाँच्न सकिन्छ? चन्द्र सूर्य कसरी जीवन्त रहन्छ? यस कारणले हजुरले भनेको मुद्दा राज संस्था जस्तो टक्रायो नि, जनताको आक्रोश कस्तो रहेछ, राज संस्थाप्रति कति भावना रहेछ जनताको। अहिले सङ्कट परेन, हाम्रै मित्रलाई पऱ्यो, वकिल साहबलाई झापामा 50,000 खर्च गरेर मै जस्तो हुनुहुँदो रहेछ। स्वाइन बालबच्चाले बाबा ब्रेकफास्ट खाजा खाएको छैन, ल म ल्याउँछु भन्दा भन्दै अब खानेकुराको तयारी गर, बेलुकै खाना खाउँ, दाल बसालिहाल। स्थिति त्यो हो। आफ्नो घरको बच्चालाई खाजा लाने पैसाले राष्ट्रवादी खोजेर राष्ट्रवादीको सहयोग गर्ने, देशभक्त कुरा गर्यो भने उसलाई खाना खाजा खुवाउने, चप्पल खाइ छैन भने चप्पल किनिदिने र चन्द्र सूर्यको पक्षमा राज संस्था भनेकै हामीले गल्ती गरेछौँ, बाटो बिराएछु, मेरो दाइलाई माओवादीले घाँटी काट्दा काट्दै म त माओवादी भएछु, राजा मिलाउने, राजा र माओवादी मिलाएर देश बनाउने, सुन्दरी जलमा काङ्ग्रेस एमाले थुन्ने। यो त दुर्भाग्यपूर्ण रहेछ, गल्ती भएछ, के मिल्थ्यो यिनीहरू? माओवादीले भनेर माघ 19 गरेर रहेछ, यो खाते त 12 बजे समझदारी गर्न गएछन्, हामी दुरुपयोग भयौँ, मै दुरुपयोग भएँ, हिजो ज्ञाने चोर देश चोर भन्न लगाए, अब कसरी ज्ञानेन्द्र ल्याउने? यदि ज्ञानेन्द्र नल्याए नेपाल रहन्न, म त मर्न तयार छु। त्यस्ता अनुयायीलाई खाजा खुवाउने, हामी चाहिँ घरमा छोराछोरी भोकै स्थिति। त्यो भाइले प्रश्न उठायो नि झापामा स्वागत नेपालजीलाई, स्वागतजी मैले 50,000 खर्च गरेँ, तपाईँलाई भन्दै थिएँ राजालाई गाली नगरौँ, तपाईँले राइट्स रिजेक्ट, राजालाई गाली गर्ने कुरामा म असहमत थिएँ, 50,000 मैले खर्च गरेर तपाईँको चुनावमा 22-24 हजार ल्याएको हो भोट तपाईँले, ल हेर्नुहोस् त अहिले तपाईँ राजावादी बन्दैमा राप्रपा बन्दैमा प्रश्न त उठ्यो नि।
भनेपछि हामी हिजो प्रायोजित ढङ्गले कसैद्वारा परिचालित भयौँ, दुरुपयोग गरिदियो कि हामीलाई। हामी आत्मआलोचना गरौँ, आत्मसमीक्षा गरौँ, प्रायश्चित गरौँ, गल्ती भएछ, मर्न तयार छु, राजा त चाहिन्छ, राष्ट्र त चाहिन्छ। त्यो भएरले एकीकरण पुनःएकीकरणको जगमा पृथ्वी पथमा हजुरले भने जस्तै राज संस्था नै हो। राजा सर्वपक्षीय हुन्छ, सर्वस्वीकार्य हुन्छ। यहाँ त राप्रपाको मात्रै राजा बनाउने कोसिस भइरहेछ। राष्ट्रिय प्रजातन्त्र पार्टी हलको पो राजा बनाइदिएछ हजुर यहाँ त। त्यो त होइन नि, सबै पार्टीको हो राजा त, सबै देशवासीको हो। अस्वीकार्य अवस्थामा राजै आउनुहुन्न नि, सर्वस्वीकार्यमा आउने हो, सर्वस्वीकार्यमा राज संस्था हो। तर अन्तर्राष्ट्रिय भूराजनीति गिजोल्यो भने, यिनीहरूले कोर वेस्टर्नर ल्यायो भने, साँच्चै जेलेन्स्की जन्मायो भने, साँच्चै यहाँ चाहिँ अन्तर्राष्ट्रिय सेनाहरू परेड खेले भने, परेड त खेलिसके अब उत्सव सुत्सवमा होइन, ब्यारेकै बनायो भने, सैनिक ब्यारेकै बनायो भने अन्तर्राष्ट्रिय भूराजनीति टक्राउँछ, सक्रिय राज संस्था नै आउन सक्छ। किनकि त्यसमा कसैले रोक्न सक्दैन। त्यो चिनिया जनमुक्ति सेना उसको विरुद्धमा सङ्कट पऱ्यो भने यी उपस्थिति हुन्छ। उसले 2.5 लाख सेना तिब्बतको सिमानामा पठायो, 10वटा लडाकु विमान, त्यो 10वटै लडाकु विमान र त्यो 2.5 लाखै सेना काठमाडौँ आउन सक्छ। उसलाई चाहिँ हाम्रो सन्धि र सम्झौताले खुल्ला छ।
भनेपछि भोलिका दिनमा देश रहन नरहने अवस्थामा सक्रिय
अवस्था भयो भने सक्रिय राज संस्था पनि आउन सक्छ। त्यो चाहिँ यो पार्टीले खोजेको दुर्भाग्य हो। सक्रिय राज संस्थामा चाहिँ हाम्रो मात्रै सामर्थ्यले त सकिन्न। 18 सालमा चिनिया जनमुक्ति सेनाका जनरल आएर, रक्षा मन्त्री आएर भारतीयलाई थर्काएको। सन् 1962मा 30,000 भारतीय मारिएर भारतीय प्रधानमन्त्री जवाहरलाल नेहरू, उपप्रधान तथा गृहमन्त्री सरदार वल्लभभाई पटेल, हमारा भारतीय महान सेना महान हार स्वीकार करके वापस आ रहा है। स्टेटमेन्ट हेर्नु होला, भारतीयहरूको स्टेटमेन्ट जीवित छ, अभिलेखालयमा अभिलेख, सङ्ग्रहालयमा अभिलेख छ। भारतीय महान सेना महान हार स्वीकार करके वापस आ रहा है। स्थिति त यो हो नि। सन् 1962 किन टक्रायो, 17 साल किन आयो, यो हुन्छ। आफ्नो सामर्थ्यले मात्रै आएन, हामी मात्रै मिलेर ल्याउन सकिएन, जबरजस्ती ल्याइदियो भने त अमेरिकनले ल्याएको सक्रिय राज संस्थाले त अमेरिकनकै बढी हित गर्छ, चिनियाले ल्याएको राज संस्थाले त चिनियाकै बढी हित गर्छ, भारतीयले ल्याएको राज संस्थाले त भारतीयकै बढी हित गर्छ। त नेपालीले ल्याउने राज संस्था चाहिँ यदि बाटो बिराइएन भने, अहिलेकै एजेन्डामा बस्यो भने, हिरासतमा गलत सम्झौता भएन भने, दाई डराउनु भएन भने, मर्नु त डराएको छैन भन्नुभएको छ, हामी त डराएकै हौँ कि, भयभीत भएकै हौँ कि, दाई त डराइन, निडर नाति साथमा राखेर बोल्नु भएको छ। दुर्गा प्रसाईको एजेन्डाले राज संस्थालाई चाहिँ ओतप्रोत गरिरहेकै छ। ल्याउने प्रयास मात्रै भन्दैन यसलाई, कति बेला आउँछ नै नेपालीलाई थाहा नहुन सक्छ। दुर्गा प्रसाईले एजेन्डा नछोड्ने, दुर्गा प्रसाईले मुद्दा नछोड्ने हो र दुर्गा प्रसाईको हिरासतको हिसाब किताब हुँदा कति बेला राज संस्था कायम हुन्छ र दुर्गा प्रसाई प्रधानमन्त्री हुन्छ नेपालीलाई थाहा हुँदैन, थाहै हुँदैन। यदि नेपालीले ल्याउने हो भने, राजाको एजेन्डाले ल्याउने हो भने, सहमतिमा ल्याउने हो भने, नेपालकै जगमा ल्याउने हो भने, नेपाली सेना सुध्रियो भने कति बेला राज संस्था आएर दुर्गा प्रसाई प्रधानमन्त्री हुन्छ त्यो पनि थाहा हुँदैन। यो अहिले तत्काल हुने घटनाहरू हो, तर चुनाव जबरजस्ती गराउने हो। अमेरिकन स्पेसल टास्क फोर्सद्वारा नेपाली सेना त्यहीँ वीरेन्द्र वंश विनाशसँगै जोडिने हो। चुनावबाट प्रो वेस्टर्नर ल्याउने नै हो भने त्यसका केही दिनमा, केही घन्टामा अन्तर्राष्ट्रिय मुभमेन्ट टक्राउँछ। यहाँ चाहिँ त्यसले पनि नेपालको भूराजनीतिलाई हेर्नुहोस् है, त्यो अखण्ड भारतको चुनाव छ नि, अखण्ड भारतको नक्सा ल्यायो नि, अखण्ड भारतको नक्साले भारतीयहरू खुसी भएको भए पनि त्यो अखण्ड भारत यिनीहरूलाई बस्न दिँदैन। एउटा चाहिँ तपाईँको लद्दाखदेखि यता, लद्दाख, मणिपुर, मिजोरम, केरला, नागाल्यान्ड, अब सिक्किम, दार्जिलिङ, मेरो पूर्वको धरान, मेरो चाहिँ भेडेटार, मेरो डाँडोमाथिको म्याङलुङ, मेरो फिदिम, पाँचथर, सबै इसाई साम्राज्यको एउटा देश बन्न सक्छ। भारतीय काला अङ्ग्रेजले नसोचेको हो भने तँहरू त्यही ढङ्गले सेता अङ्ग्रेजको दाना पानी खाएर नेपाल र नेपाली विरुद्ध तेरो दोहोरो नै होइन तेरो, राजालाई देखाउने दललाई, दललाई देखाउने राजालाई, दुर्गालाई देखाउने दललाई, दललाई देखाउने दुर्गालाई। त यो भारतीय काला अङ्ग्रेजले त भृकुटी मण्डपमा प्रचण्डको नेतृत्वमा 12-15 हजार आतङ्ककारी त भेला गरेकै हो। त्यही मान्छे लगेर चाहिँ तपाईँको काभ्रेका सिन्धुपाल्चोकका कुमार तमाङले चाहिँ वाइसेलका कुमार तमाङ केन्द्रका सदस्य वाइसेलका सिन्धुपाल्चोकका कमान्डर हाम्रो जडीबुटी जलाएकै हो। हाम्रो पत्रकारलाई चाहिँ एमालेका कार्यकर्ता युवा सङ्घले मारेकै हो जलाएर।
त्यो भाटभटेनी काङ्ग्रेसको महामन्त्रीको छोराले लुटेर दारू खाएकै हो। हामी निरन्तर भनिरहेका छौँ, प्रमाण पेश गरिरहेका छौँ। यस कारणले त यो त छानबिन आयोगले निकालेको कुरा हो, सारा संसार भिडियो प्रष्ट छ। त्यो भावनाले यो चिजमा चाहिँ दुर्गा प्रसाई दाईले एजेन्डामा संरक्षित रहनुभयो भने, दाई भयभीत हुनु भएन भने 59 दिनसम्म त निराहार निरञ्जन तपाईँको राणा कालमा चाहिँ तपाईँको यो चाहिँ ब्राह्मणियन वर्गबाट चाहिँ तपाईँको राणासँग चाहिँ साधना गर्ने ब्राह्मणियनहरू थिए। खाना पानी नै कुटीमा त्याग दिने, ल फल्ना कुटीमा चाहिँ फल्ना साधु फल्ना ब्राह्मणियन तपस्वीले त खानै त्याग्यो नि, ए बाहुन त त्यसरी मर्न दिनु हुँदैन भन्थ्यो राणाले। राणासँग त्यतिसम्म धर्म थियो। भनेपछि धर्म त हुन्छ नि। यो अपराधीसँग सर्वोच्चैबाट आएको माननीयहरू, परराष्ट्रमा रहेका जनरलहरू त्यति अधर्मी विधर्मी त छैन होला नि, छलफल त गर्न आउला नि हामीसँग, हामी त निरन्तर बहसमा छौँ नि, जति बेला जेसुकै घटना त घट्न सक्छ नि। त्यो भावनाले दुर्गा प्रसाई दाईको नेतृत्वमा चाहिँ सहजीकरण बन्दै गएको छ राज संस्था। त्यसमा दोरबार दाईको छोरा हाम्रो विष्ट दाई, उहाँको राम्रो एजेन्डा छ हेर्नुहोस्, किनकि उहाँको प्रष्ट एजेन्डा छ। राज संस्थाको मुद्दामा अहिलेसम्म केशरबहादुर विष्टको जति प्रष्ट एजेन्डा कसैको छैन। उहाँले प्रष्ट राख्नु भएको छ। उहाँले पनि सम्भवतः चुनावको बहिष्कारको नीतिहरू अवलम्बन गर्नुभयो होला, उहाँहरूको पनि ठुलै टिम देखिन्छ। त्यो भावनाले महाराज धीराज सरकारको बाणी त आइसक्यो, यहाँ जुनसुकै शक्ति केन्द्र खेल्न सक्छ। यस कारणले चुनाव चाहिँ झन् सुसुप्त ढङ्गले, अदृश्य ढङ्गले एकदम अनैतिक चुनाव गराउन सहजीकरण बनिदिएको छ। एकातिर हामी बहिष्कार भनौँ कि सार्नुपर्छ भनौँ, अब बहिष्कारभन्दा अप्रिय भयो भने मैले दोहोऱ्याएँ तेर्याएँ, त्यो अप्रिय गर्नुभन्दा अलिक पर जहाँ हो त्यहाँ 84मा, त्यो हाम्रो माग हो। त्यो हुन नदिने गरी हामी हुनु हुँदैन भन्ने गरी फिल्डमा आउने, उहाँहरू जबरजस्ती गराउने हो भने जबरजस्ती गराउनेको बल पल्ला भारी हुन्छ र उहाँहरूले ढुवाङमा जस्तो सुकै भोट हाल्न पनि सक्नुहुन्छ होइन।
हस्, समय।
त्यो चाहिँ हेर्नुहोस् चनाखो भएर सर, राष्ट्रको चौथो अङ्ग हो। म नेपाली जनतालाई भनिरहेको छु, चुनाव अप्रिय छ, अदृश्य चुनाव हुन लागिरहेको छ, निष्पक्ष भोट खस्नेवाला छैन, नेपालीको रगतमा होली खेल्नेवाला छन्। हामी भनिरहेको छौँ यो चुनावले कोर वेस्टर्नरहरू ल्याउने भयो, धर्म विरोधी ल्याउने भयो, पास्टर ल्याउने भयो, गाई सडकमै काटेर खाने ल्याउने भयो, छोरीसँग बलात्कार गरेर सुत्ने ल्याउने भयो, यसलाई रोक्नुपर्छ र सर्वपक्षीय सहमति गरेर धर्म, सभ्यता, इतिहास, राष्ट्र, राष्ट्रियता सबैको संरक्षण हुने गरी र जसले बनाएको हो पृथ्वीनारायण शाहको पनि सम्मान भएर उहाँको वरिष्ठ सदस्यलाई पनि केही स्थान दिने गरी अगाडि बढौँ। र जेन्जीको पनि माग छ, नीतिगत भ्रष्टाचारले कसुर गरेका यति ओम्नी वाइट बडी छ नि त सबै चिज, यसलाई कारवाही गर्ने उहाँहरूको माग हो। यो गृहयुद्धको द्वन्द्वको आयामहरू बाँकी नरहने गरी अगाडि जाउँ भनेको, त्यो नभइकन चुनाव गरे त द्वन्द्व झन् भीषण हुन्छ, त्यसले अकल्पनीय क्षति हुनसक्छ, त्यसले हाम्रो सभ्यताकै समाप्ति गर्न सक्छ। यो नहोस्, यसको लागि हाम्रो धरपकड हो, हाम्रो आह्वान हो, महाराज सरकारको आह्वान हो। यो चुनावले निष्कर्ष दिँदैन, समाधान दिँदैन, यसलाई अलि पर सारौँ, अहिले सर्वपक्षीय सम्मेलन गरौँ, छलफल गरौँ र देशमा इतिहास युग युगसम्म हजारौँ हजार वर्ष, हजारौँ हजार वर्षमा हाम्रो सन्ततिको विश्व विजेता हामी दिग्विजय पाएको हिमाली हिमवत खण्ड हिन्दू अधिराज्य नेपाल स्वतन्त्र हार्ड स्टेट स्वतन्त्र सार्वसत्ता देश भन्ने जगेर्नाका साथ संवैधानिक रूपमा कोरौँ, हाम्रो यो माग हो।
हस्, धेरै धेरै धन्यवाद समयका लागि।
जय राष्ट्रवाद।